सिक्किम।
नमस्कार, म योगेन राई। तपाईको प्रश्न र हाम्रो उत्तरको यस श्रृङ्खला लिएर फेरि म आइपुगेको छु र यस श्रृङ्खलामा तपाईको जवाब दिनको निम्ति हाम्रो साथमा हुनुहुन्छ हाम्रो सिक्किमको भाइस प्रेसिडेन्ट श्री डीएस लिम्बुज्यू, साथसाथमै हाम्रो वेस्ट सिक्किमका हाम्रो सिक्किम पार्टीका अध्यक्ष हाम्रो इन्द्रहाङज्यू। उहाँलाई यस कार्यक्रममा स्वागत गर्दै म पहिलो क्वेसन अगाडि म बढाउन चाहन्छु र यो पहिलो क्वेसन आएको छ हाम्रो मल्ली क्षेत्रबाट र उहाँ सोध्नुहुन्छ कि अन्य राजनीतिक दलले चाहिँ सिक्किमभित्र नै धरनाहरू प्रदर्शनहरू गर्छ, प्रोटेस्टहरू गर्छ, तर हाम्रो सिक्किम पार्टीले चाहिँ किन अब दिल्लीमा या बाहिर नै अब प्रदर्शनहरू गरेको भन्ने एउटा पहिलो यो एउटा जिज्ञासा छ। यसमा हाम्रो डीएस लिम्बुज्यूबाट अलिकति यसलाई अगाडि बढाइदिनु म अनुरोध गर्न चाहन्छु।
यो राम्रो क्वेसन हो, किनभने यो हिजो अस्तिको दिन चाहिँ यो जुन चाहिँ प्रेस रिलिजहरू लाइभ फेसबुकमा पनि देख्नुभयो होला, यो भोलि गएर पर्सि 7 तारिक चाहिँ दिल्लीको जन्तर मन्तरमा सिक्किमको जल्दो बल्दो इस्युजलाई लिएर चाहिँ एउटा धरना प्रदर्शन भइरहेको छ, जसमा युवाहरू बेसी छन् र विशेष रूपमा भाइचुङ भोटिया अनि वरिष्ठ हाम्रो पदाधिकारीज्यूहरू पनि हुन्छ र धेरैले जोइन गर्दैछ। र विशेष यो दिल्लीमा गर्नुको कारण चाहिँ के हो भने चाहिँ हाम्रो जति पनि मुद्दाहरू छ सिक्किममा कराई बसेर मात्र त हुँदैन नि, होइन? भाषणमा यो गर्छु त्यो गर्छु, घोषणापत्रमा लेखेर मात्र हुँदैन र लेखिसकेपछि कम्प्लिट गर्नु पनि पर्यो। र यो कुरालाई कतिवटा चाहिँ अब स्टेट लिस्ट हुन्छ भने कति सेन्ट्रल लिस्ट हुन्छ, कति युनियन लिस्ट हुन्छ। तर यो सेन्ट्रल लिस्ट भएकोले गर्दाखेरि र पार्टीले पनि एसडीएफ पार्टी या उहाँ वर्तमान सरकारले पनि भनिरहेको छ कि यो लिम्बू तामाङ इस्यु त म सक्दिनँ दिल्लीको अहिले भन्दैछ। उहाँले त जवाब त फेरि फेरि दिँदैछ क्या, दुई मुखे जिब्रो गराएर उहाँले गरिरहनु भएको छ। त ठिक छ नि दिल्लीको हो भने चाहिँ किन यो दिल्लीमा नलाने त? किनभने यो मुद्दा चाहिँ हामीले लगेको चाहिँ एलटी इस्यु किन भएको छैन? 19मा त दिन्छु भनेको थियो मुख्यमन्त्री साहबले, अनि दिने भने राजनीति पनि गर्दिनँ भनेको छ। अब टाइम त भयो। यो कुरालाई चाहिँ दिल्लीमा उठाउनुको लागि पनि हो। अर्को रेस्टोरेसन अफ नेपाली सिट हो, यो पहिलादेखि हुनुपर्ने हो, यो किन भएको छैन? हाम्रो सिक्किम पार्टीले सुरुदेखि यो विषयलाई उठाइरहेको छ अनि यो विषयलाई पनि तल लानु। अनि अर्को कुरा चाहिँ यो 11 लेफ्ट आउट कम्युनिटिजहरूलाई पनि एसटी हुनुपर्ने हो नि, उहाँले पनि पाउनै पर्थ्यो, तर यो नपाइरहेको अवस्थामा चाहिँ यसलाई पनि राष्ट्रिय च्यानलमा पनि माथि हायर लेभल अथोरिटीमा पनि पुर्याउनुको लागि हो। अनि अर्को कुरा सिक्किममा यस्तो डरलाग्दो एउटा करप्सन भइरहेको छ। हेर्नुहोस्, 5 तलाको बिल्डिङमाथि रेकर्ड सेक्सनमा आगो लाग्नु, जुन मोदी साहबले आफै पनि पार्किङमा भन्नुभएको थियो कि यति पैसा पठाएको थियो खोइ त विकास भनेर सोद्धाखेरि अब त्यही रेकर्ड सेक्सनमा आगो लाग्दैछ भने यो कुरा त आज सिक्किमले सुन्नेवाला छैन, तर यो त माथि पुर्याउनु पर्यो। यो हिसाबले चाहिँ सिक्किमको भलाइको लागि, हाम्रो सिक्किमेको हितको लागि चाहिँ यसलाई चाहिँ एकदम राष्ट्रिय लेभलमा चाहिँ हामी पुर्याउन चाहन्छौँ। र यस काममा जुन उहाँले सोध्नुभयो ठिकै हो, हामी यहाँ तपाईँलाई भुलाउनु छैन, हामी तपाईँहरूको सानो लोभ लालचमा तपाईँ हामीलाई भुलायो भने पछि आउने भविष्य हाम्रो डाक हुन्छ। यस विषयमा चाहिँ हामीले चाहिँ अलिक हायर लेभलमा चाहिँ यसलाई चाहिँ पुर्याउनु पर्छ, किनभने सिक्किममा के बित्दैछ यो कुरा आज टिभीमा आउँदैन त, आउनुपर्छ नि, अहिले त डिजिटलको जमाना छ र यही हिसाबले हामी उँधो जाँदैछौँ। र यसमा हाम्रो
यही क्वेसनलाई अघि बढाएर म केही यो कुरा थप्न चाहन्छु। सिक्किममा अहिलेसम्म के भइरहेको छ भन्दाखेरि जति पनि पोलिटिक्सलाई हामीले सिक्किमभित्र नै राख्ने हाम्रो पोलिटिकल पार्टिजहरूले र अहिलेको सत्तारूढ जुन एसडीएफ पार्टी छ, एसडीएफ पार्टीले त झनै केवल अब सेन्ट्रल लिस्ट, कन्करेन्ट लिस्ट भन्ने त भर्खर 2016 को बाददेखि मात्रै हाम्रो चिफ मिनिस्टरको उहाँकोबाट हामीले सुनेको हो। त्योभन्दा अगाडि त अब सब कुछ मै दिन्छु भन्नुहुन्थ्यो, सब कुछ अब मै गर्नु सक्छु भन्नुहुन्थ्यो। जुन नलेज अब हाम्रो जनताकोमा थिएन त्यति बेला, इलिट्रेसी बेसी भएकोले गर्दा कतिवटा कन्स्टिट्युसनल प्रोभिजन्सहरू भयो, पार्लियामेन्ट्री प्रोभिजन्सहरू हाम्रो गाउँघरकोलाई याद हुँदैन। त्यसले गर्दा उहाँ जानुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो मै सिट दिन्छु, मै ट्राइबल बनाउँछु, मै यो गर्छु, मै त्यो गर्छु। तर अन्तमा आएर जब पढालेखा युवाहरू निस्क्यो, जब पढालेखा युवाहरूले यो विषयमा कुरा गर्न थालेपछि उहाँले अहिले भन्नुहुँदैछ, उहाँले भर्खर भर्खरदेखि कन्करेन्ट लिस्ट र सेन्ट्रल लिस्टको कुरा गर्नु थाल्नुभयो नि त। यति कुरा गरिसकेपछि 25 वर्षको बादमा यो कन्करेन्ट लिस्ट र सेन्ट्रल लिस्टको कुरा आएपछि अभियसली हामीले कतिवटा इस्युजहरू जुन डिएस सरले अघि सुरुमै भन्नुभयो, हामीले दिल्लीमै गएर आवाज उठाउनु पर्ने हुन्छ, फर्स्ट कुरा। सेकेन्ड कुरा, यो दिल्लीमा धरना जुन हुनेवाला छ यो गर्नुको हाम्रो खास उद्देश्य के हो भनेदेखि हाम्रो सिक्किममा अब शान्ति छ, शान्ति छ भन्ने जुन एउटा नारा छ है अहिलेको रुलिङ फ्रन्टको, त कति शान्ति छ भन्ने कुरा दिल्लीमा पनि थाहा पाउनुपर्छ।
अब हामी सिक्किम देश होइन, हामी एक राज्य हो र फेडरल सिस्टममा भएपछि हामीले सेन्टरको गभर्मेन्टलाई पनि हामीले सुनाउनु सक्नुपर्छ कि हाम्रो दर्द के छ, हामी कतिसम्म पीडित छौँ एउटा स्टेटभित्र, हामी कुन कुन इस्युजहरूमा आजसम्म पनि त्यो इस्युजहरू पुरा नभएकोले गर्दा जनताहरू कति पीडित छन् भन्ने कुरा हामीले त्यो विषयमा सेन्टरमा पनि सुनाउनुपर्छ भन्ने एउटा धारणा राखेर हाम्रो सिक्किम पार्टीले चाहिँ सेन्टरमै गएर हल्ला गर्ने, सेन्टरमै गएर सेन्टरकै लिडरहरूलाई सुनाउने विचारले त्यो धरना गरेको। र थर्ड कुरा, हामी भोट माग्न जति बेला पनि आउन सकिन्छ गाउँघरमा, तर त्योभन्दा पहिला इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने जनताको मागलाई लिएर सही जग्गामा पुर्याउनुपर्छ। जनता समक्ष त हामी वर्षैभरि हुन्छौँ, 365 दिनै हुन्छौँ, 5 वर्ष हुन्छौँ, 4 वर्ष हुन्छौँ, तर जनताको जुन आकांक्षा छ त्यसलाई दिल्लीसम्म पुर्याउने चाहिँ हाम्रो सिक्किम पार्टीको यो पहिलो कदम।
यसमा नि थप्दै के हो, अब यो हाम्रो चुनाव चिन्ह मात्र होइन सिटी चाहिँ, यो चाहिँ भ्रष्टाचारको विरुद्धमा फुक्ने एउटा आवाज हो। अनि यो अर्को कुरा हाम्रो अन्याय अत्याचारमाथि हामीलाई के भन्छ एउटा आवाज उठाउने, बुलन्द आवाज दिने सिटी पनि हो। अर्को कुरा चाहिँ सिटीको मतलब के हो भने चाहिँ हरेक कुराको डिसिप्लिनको कन्ट्रोल हो। त्यसले गर्दाखेरि हामी हाम्रो सिक्किमलाई अन्याय भयो भने हामी सिटी पुग्छौँ यसरी।
र अहिले भर्खरै एउटा सिटीको माध्यमबाट एउटा सिक्किमे जनतालाई एउटा जागरुक बनाउनुपर्छ भन्ने उहाँको एउटा सन्देश पनि हामीले पायौँ र दिल्लीमा जानुपर्ने किनभने एउटा खुल्ला प्रकारले उहाँले राखिसक्नु भएको छ। र सरासर म दोस्रो प्रश्नमा अगाडि बढ्दछु। एउटा यो अहिले वर्तमान स्थितिको लागि सङ्गालोमा एउटा प्रश्न बनिएको छ कि जो हाम्रो वाट्सएपको माध्यमबाट आएको छ, वर्तमान सरकारले चाहिँ केवल जस्तो चुनावको मुखमा, भोटको मुखमा मात्रै खालखालको पोलिसी होइन, खालखालको के भन्छ अब जनतालाई लोभाउने खालको पोलिसी लिएर आउँछ भन्ने कुरा चाहिँ के यो साँच्चै नै प्रजातन्त्रमा यो सही हो भन्ने कुरा चाहिँ हाम्रो जनताको पनि एउटा जिज्ञासा छ। यो हाम्रो इन्द्राङज्यूबाट नै यसबाट थाल्ने गरिदिनु म अनुरोध गर्न चाहन्छु।
फर्स्ट त यो कुनै नयाँ कुरा होइन, सिक्किममा यो अगाडिको चुनावमा पनि भएको हो र त्यो 2014 को चुनावमा पनि जुन प्रकारले अब टोकनहरू बाँडियो, अन्तमा गएर 2014 को बादमा त्यो टोकनहरू डुप्लिकेट निस्क्यो, त्यसको कुनै फाइदा भएन। हाम्रो गाउँघरको हाम्रो दाजुभाइहरूलाई जति पनि सिक्किमे जनता हुनुहुन्छ है, उहाँहरूलाई आश देखाएर, उहाँहरूकोबाट प्रलोभन देखाएर उहाँहरूलाई है एउटा घर दिन्छु भन्ने प्रलोभन या त फेरि केही फ्रीमा केही हामी दिन्छौँ। अब पञ्चायत इलेक्सनमा कुकरसम्म पनि बाँड्यो भनेपछि अब यो कुनै नयाँ कुरा होइन। तर अहिलेको वर्तमान सरकारले जुन यो 2019लाई मध्यनजर राखेर जुन फ्रीको कुराहरू बाँड्दैछ, अहिले ब्ल्याङ्केटहरू बाँड्दैछ, अरू अरू कुराहरू बाँड्दैछ, यो चाहिँ हाम्रो स्टेट एक्सचेकरमा जुन प्रकारले हाम्रो इकोनोमीमा भार पर्दैछ, यो चाहिँ हाम्रो सरकारले अहिले सोचेको छैन। र यो इकोनोमीमाथि जुन भार पर्दैछ, हाम्रो ऋण छ, हाम्रो सिक्किम सरकारले त्यसै पनि 50,000 करोडभन्दा बेसी ऋणमा सिक्किमलाई डुबाएको छ र यो ऋण हामीलाई चुक्ता हुँदैन, यो माफी हुँदैन, यो ऋण हामीले तिर्नुपर्ने हुन्छ। जुनै सरकार आए तापनि, यो हाम्रो सिक्किमको सरकार आए पनि या कुनै सरकार आए पनि, जो लिडर आए पनि यो हामीले भोलिको दिनमा गएर हामीले यो ऋण तिर्नै पर्ने हुन्छ। भन्नुको अर्थ हामी जुन फ्रीबिजहरू, जुन फ्रीको कुराहरू हामी एन्जोय गर्दैछौँ अहिले, त्यो एन्जोयमेन्टको भारी चाहिँ हामी हाम्रो आउँदो पुस्तालाई बोकाउँदैछौँ र यो चाहिँ हाम्रो युवा साथीहरूले यो बुझ्नुपर्छ। दोस्रो कुरा के छ भने अहिले नोकरी, अहिले भर्खरै वान फ्यामिली वान जबको कुरा आइरहेको छ होइन, 12 तारिक त अब उहाँले एपोइन्टमेन्ट लेटर पनि दिने कुरा आएको छ। फर्स्ट कुरा त यो जुन चाहिँ नोकरीको कुरा छ, यसमा म यो दुईटा कुरा राख्न चाहन्छु। फर्स्ट त उहाँले भन्नुहुँदैछ अनइम्प्लोइमेन्ट हामी यसरी सल्भ गर्दैछौँ भनेर उहाँले भन्नुहुँदैछ। यो उहाँहरूको तरिका गलत छ, यसरी अनइम्प्लोइमेन्ट सल्भ हुन सक्दैन फर्स्ट कुरा। किनभने अनइम्प्लोइमेन्ट भन्ने कुरा चाहिँ यो कन्ट्रोल मात्रै हुन सक्छ, एकै तालमा त्यो सकेर जानु सक्दैन फर्स्ट। सेकेन्ड कुरा, यो कति महिनाको एपोइन्टमेन्ट दिँदैछ यो उहाँहरूले क्लियर गरेको छैन अहिलेसम्म, किनभने यो उहाँहरूले एमआरमा दिँदैछ, त्यो एडहकमा दिँदैछ, कन्ट्र्याक्टमा दिँदैछ है। उहाँहरूले यो क्लियर फ्रेमवर्क अहिलेसम्म हामी जनतासम्म या त फेरि कुनै पनि सचेत नागरिकसम्म अहिलेको सरकारले पुऱ्याएको छैन। अब यदि यो नोकरी दिन्छ भनेदेखि यो रेगुलर नोकरी हुनु पर्यो, किनभनेदेखि अहिले 3 महिना इम्प्लोय गराएर इलेक्सन सकेपछि फेरि उहाँहरूलाई अनइम्प्लोइड गराउनु चाहिँ यो चाहिँ इन्जस्टिस हो, किनभने त्यो चाहिँ सरासर डेमोक्रेटिक भएन। त्यो डेमोक्रेसीमा यस्तो प्रकारको लोभहरू देखाएर जुन भोट फकाइन्छ यो चाहिँ डेमोक्रेटिकली चाहिँ इलिगल हो भनेर हामीले भन्न सकिन्छ। र यो कामहरू अहिले सत्तारूढ पार्टीले गरिरहेको छ, यो गलत छ।
यो जुन नोकरी दिन्छ भने नोकरी दिनु गलत छैन, तर नोकरी दिन्छ भने हाम्रो चाहिँ भनाइ हो त्यो रेगुलर हुनुपर्छ, रेगुलर पाराले नोकरी दिनु पर्यो र उहाँहरूले लेखेर दिनु पर्यो कि अहिले नै रेगुलर दिनु सक्दैन भने कति महिना बादमा रेगुलर दिने, एपोइन्टमेन्टमा नै लेख्नु पर्यो। किनभने एडहकको एपोइन्टमेन्टमा उहाँहरूको एपोइन्टमेन्ट लेटरको अगाडि एक प्याराग्राफ मात्रै एपोइन्टमेन्टको कुरा हुन्छ, उब्रेको चाहिँ सबै टर्म्स एन्ड conditions हुन्छ।
Terms and conditions.
यो गर्नु नहुने, त्यो गर्नु नहुने, पोलिटिकल एक्टिभिटिज गर्नु नहुने, कुनै के एक्टिभिटी गर्नु नहुने, यो सबै टर्म्स एन्ड कन्डिसन्स हुन्छ। उहाँहरूले दुई पन्ना एडहकको यो एपोइन्टमेन्ट दिँदाखेरि दुई पन्ना चाहिँ अर्डरमा युज गर्नु सक्छ भनेदेखि यसपालि पनि तपाईहरूले अर्डरमा युज गर्नुहोस् र टर्म्स एन्ड कन्डिसन्स लेख्नुहोस् कि त्यहाँ कति महिनाको लागि हो यो नोकरी र यो त्यो महिना पछाडि चाहिँ त्यो नोकरी टर्मिनेट हुने हो कि या त फेरि त्यसलाई रेगुलर गराइन्छ, त्यो विषयमा पनि सरकारले लेखेर दिनु पर्यो। नत्र भनेदेखि चाहिँ यो चाहिँ प्योरली पोलिटिकल फाइदाको लागि मात्रै गरेको हो।
यहाँ इन्द्राङ साहबले भन्नुभएको जस्तो यसमा म केही कुरा थप्न चाहन्छु। यो जुन चाहिँ जनता मेला चुनावको मुखमा दिने चाहिँ अब ठिकै हो, तपाईँले नदिएको होइन, दिएको राम्रो हो, सबैले पाउनुपर्छ। फेरि पाउनु पनि एक दुईजना नछुटाउनुहोस्। ब्ल्याङ्केट त सारा सिक्किमेलाई बाँडेको भने हुन्थ्यो नि त। तपाईँले पहिला पनि 2014मा पनि कुकर बाँडेर जित्नुभयो, त्यतिखेर टोकन दिनुभयो, तर आजसम्म घर बनिएको छैन। हामी चाहन्छौँ यो अहिले जुन चाहिँ अनइम्प्लोइडहरूलाई जुन जब दिनुहुँदैछ नि दिनुहोस्, तर उहाँले भन्नुभएको जस्तो रेगुलर एपोइन्टमेन्ट अर्डर दिनुपर्छ। हुँदैन यसरी टेम्पोररी दिएर भोट छाट्नु लागि हो भनिन्छ नि, एउटा भनाइ छ के हुन्छ, अगुल्टोले हिर्काएको कुकुर चाहिँ बिजुली चम्किँदा तर्सिन्छ अरे। के हो, सिक्किमे जनता तर्सेको छ, त्यसले गर्दा तपाईँलाई विश्वास गर्दैन। तर भन्नु खोजेको के हो भने सिक्किमे जनताले त पाइरहने अधिकार हो। तपाईँको कुनै त्यो अलैँची बारी बेचेर त्यो अदुवा बेचेर त दिएको होइन नि त। दिन्छ भने सबलाई दिउँ। अनि दिन तपाईँ यत्रो भिजनरी सीएम आफूलाई डिक्लेयर गर्नुहुन्छ, अरूले त भन्यो भनेन होइन, तपाईँ यस्तो वर्ल्ड फेमस मान्छे हो अरे, त्यो एडपमा भएकोलाई पहिला रेगुलर गरिदिनुहोस् न, त्यो कन्ट्र्याक्ट बेसिसमा भएको साथीलाई रेगुलर गरौँ न त। त्यो आज अनि के भन्छ इम्प्लोइजहरूले जुन आफ्नो एरियर पाउनु बाँकी नै छ त, त्यो कम्प्लिट गरिदिनुहोस् न त। आज सिक्किमको लागि उहाँहरूले पनि खटिरहेको छ, तपाईँ एक्लै गरेर हुँदैन। अनि अर्को कुरा जुन यो के भन्छ लोनहरू के केहरू दिने इत्यादि छ, ब्ल्याङ्केटहरू, यो कुकरहरू, यो के नोकरीहरू भोट साट्नेको लागि नगर्नुहोस्। तपाईँ रहन्छ रहँदैन भोलि पर्सि आउने दिनमा, तर हाम्रो नाति पनातिहरू रहन्छ, उहाँहरूले चाहिँ त्यतिखेर चाहिँ यो गलत गरेको छ भने बुझ्छ, एक दिन छोप्ला, दुई दिन छोप्ला, तर तीन दिन त मान्छेले त त्यो ओपन गरेर हेर्छ। अनि अर्को कुरा यो जुन चाहिँ तपाईँको चुनावको मुखमा बाँड्ने एउटा जस्ट भोट पकाउने मेला नगर्नुहोस्। माछालाई ट्याङ्कीमा लाएर चाहिँ जस्ट त्यो जब ऊ भोक लाग्छ त्यतिखेर चारो दिएको जस्तो नगरौँ। सिक्किमे जनतालाई साँचो गरी खाने हो भने यो तरिका होइन, तपाईँको टोटली रङ छ। तपाईँले सिक्किमे जनतालाई चाहिँ आजसम्म खालि मागी खाने बनाएको छ। हामी धनी हुनुपर्ने त मानसिक रूपले नै धनी भएर आफूले ब्ल्याङ्केट किन्नुपर्ने हो, आफूले चामल किनी खान सक्ने बनाउनु पर्ने हो। तर तपाईँले के गर्नुभयो? चामल दिनुहुन्छ, तपाईँले ब्ल्याङ्केट दिनुहुन्छ, त के भयो मान्छेको लास्टमा गएर? त्यति पनि किन्नु नसक्ने एउटा जाबो 24 सालको सरकार चलाउनु भयो, दाल उसिनी खाने हामीले कुकर किन्न सकेको छैन हाम्रो सिक्किमे जनताले। अर्को कुरा, पहिला जारो लाग्दैन थियो 24 वर्षभन्दा अघि, गरिबलाई जारो लाग्दैन, त्यतिखेर किन ब्ल्याङ्केट बाँड्नु भएन? 24 साल अघिदेखि तपाईँको सरकार थियो भने तपाईँले यस्तो बेकारीहरूलाई लोन के भन्छ जब दिनुहुन्छ भने पहिला किन दिनु भएन त? अहिलेसम्म दिनुभएको भए चाहिँ हामी एसडिएफमा सुरुमा सघाउने युवाहरूले पनि नोकरी पाएर यतिखेर त ग्याजेटेड अफिसर भइसक्थ्यो। तर आज लास्ट आवरमा आएर तपाईँले दिनुहुन्छ, पहिला पनि दिनुहोस् न त। त्यसले गर्दाखेरि सिक्किममा चाहिँ अब 6 लाख जनता भएकोमा यत्रो सानो स्टेटमा बहुत कुरा गर्न सक्नुहुन्थ्यो, तर तपाईँले यस्तो जनता मेला होइन, आज कम्बल मेला लगाएर, आज के भन्छ तपाईँले कुकर मेला लगाएर, ब्ल्याङ्केट मेला लगाएर आफू चाहिँ भयङ्कर हो, विश्वको ख्यातिप्राप्त मुख्यमन्त्री हो। तपाईँ 24 वर्ष बस्नुभयो, लङ्गेस्ट सीएम हुनुभयो, त्यो कुनै ठुलो कुरा होइन। तर 24 वर्ष बस्नु भएर चाहिँ जनता कति माथि आयो त्यो ठुलो हुने थियो, तर तपाईँ यहाँ चुक्नु भएको छ।
र एउटा भनाइ छ कि सरकार बनिन्छ बिग्रिन्छ तर प्रजातन्त्र बाँच्नुपर्छ। यही प्रजातन्त्र बाँच्नुपर्छ भन्ने खातिरमा आज हाम्रो सिक्किमले सिक्किममा राजनीति गरिरहेको म आह्वान गर्न चाहन्छु। यसै प्रसङ्गमा आजको यस तपाईको प्रश्न र हाम्रो उत्तरको यस श्रृङ्खलाबाट हामी सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। धन्यवाद।